म अहिले भर्खर यो भिडियो रेकर्ड गर्नुभन्दा अगाडि एउटा दमदार आवाजमा भिडियो सुन्दै थिएँ र त्यहाँ भनिँदै थियो, डडेलधुराबाट चप्पल लगाएर गएको अरबपति भयो, झापाबाट चप्पल लगाएर गएको खरबपति भयो अथवा अरबपति भयो। सायद यो आरोप व्यवस्थाको शासकलाई अघिल्लो व्यवस्थाको समर्थकले लगाएको हुनुपर्छ। मान्छे जब सम्यकता गुमाएर बोल्छ नि, तब उसले सही संवाद गर्दैन, गलत संवाद गर्छ। किनभने 234-35 वर्ष एउटा व्यवस्था एउटा देशमा हुन्छ। लगभग 2 दशक, 3 दशक, हदै भए 4 दशकमा चप्पल लगाएर आएका मान्छेहरूले अरबौं कमाउँछन् भने 237 वर्ष एकछत्र शासन गरेको राज्य सत्ताले के गर्यो, कति कमायो, कसो गर्यो? यो तिनीहरूले केही गरेनन्, तिनीहरूको गल्ती छैन, तिनीहरू भगवान हुन्, विष्णुका अवतार हुन्। यो कहाँ लेखिएको छ, यो कसले पढ्छ र यो कसले मान्दछ? तिनीहरू यो प्रश्न गर्ने सामर्थ्य राख्छन् मलाई यस्तो लाग्दैन। किनभने आजको व्यवस्थामा कोत पर्व भएन, भण्डारखाल पर्व भएन, अनेकन आन्तरिक हत्याका श्रृङ्खलाहरू भएनन् जहाँ वंशहरू समूल नष्ट गरिन्थ्यो। केवल दरबारका नशेडी, दम्भी, अहंकारी राजा, महाराजा, युवराज, अधिराजकुमार लगायतका कामुक मान्छेहरूको बीच यस्ता यस्ता क्रूर घटना हुन्थे। तिनीहरू बाहिर किन आएनन्? किनकि आजको जस्तो मिडिया थिएन। हो, हिजो म एकजना रानी साहेबको भिडियो सुन्दै थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो कि राजाको, महाराजा धीराजको लागि सुनको भाँडामा एक पाथी भात पकाइन्थ्यो। यत्रो भात किन पकाएको होला, मलाई अनौठो लाग्थ्यो केटाकेटी हुँदा। र महाराजले जति जुनार गरी बक्सन्थ्यो र उब्रेको चाहिँ बाहिर रैतीहरूलाई बाँडिन्थ्यो र रैतीहरू भगवान विष्णुको अवतारको प्रसाद भनेर त्यो ग्रहण गर्थे। यस्तो कुरा स्वयं राजपरिवारका मान्छेहरूबाट आउँछ। राजपरिवारको मान्छेबाटै आएको त्यस्तो कुरालाई पनि त्यो अघिल्लो व्यवस्थाका समर्थकहरू सायद मान्न राजी छैनन्। तथापि म अब अर्को पाटोतिर जान्छु र भन्न चाहन्छु, अघिल्लो शासन व्यवस्था भयङ्कर राम्रो, भयङ्कर दिव्य, भयङ्कर विकासवादी, भयङ्कर वैज्ञानिक, सबै जनतालाई समान दृष्टिले हेर्ने थियो। यसर्थ आज त्यसका समर्थकहरूको आवाज चम्किलो बनिरहेको छ। यो म मानिरहेको छैन र म के भन्न चाहन्छु भने आजका व्यवस्थालाई नेतृत्व गरिरहेका शासकहरू जब भ्रष्टीकरणमा अतिभन्दा पनि पार, जब अतिभन्दा पार जान्छन् तब त्यसका सुन्दर पक्षहरू पनि त्यसमा निर्मित भएका गलत वृत्तिहरूले असुन्दर बनाइदिन्छ। तब न कुनै वंश परम्परा र एउटा परिवारले असंख्य जनतालाई शासन गर्ने त्यो पनि भगवान विष्णुको अवतार भएर। त्यो चिज आज किन दिव्य जस्तो प्रतीत हुँदैछ र गराइँदैछ? यसको कारक त्यो व्यवस्था होइन, आजको व्यवस्थाको नेतृत्व गरिरहेका नेताहरू हुन् र तिनीहरूले आँखा चिम्लिएर जनतालाई, शासन व्यवस्थालाई, कानुनी शासनलाई, सबै चिजलाई नजरअन्दाज गरेर जुन कर्म गरिरहेका छन् नि आफैलाई सर्वै सर्वा ठाने, त्यसको प्रतिफल हो कि जस्तो मलाई लाग्छ। यसर्थ हामीले ती शासकहरूलाई त हामी खबरदारी गर्न सक्दछौँ, तिनीहरूलाई तुच्छ भन्दा तुच्छ, अशिष्ट भन्दा अशिष्ट शब्द प्रयोग गरेर पनि व्यक्तिहरूले गाली गर्न पाउँछन्, गाली गरिरहेका छन्, आफ्ना कुण्ठाहरू पोखिरहेका छन्। यो व्यवस्थामा केवल कुण्ठित त हुनु पर्दैन, तर अघिल्लो व्यवस्थामा यस्ता शब्दहरू प्रयोग गर्ने मान्छेको ज्यान त्यति बेलाका शासकहरूले लिन्थे। हो, अहंकार अत्याचारी शासकको गहना हो, तथापि लोकतन्त्रमा त्यो क्षम्य हुन्छ, क्षम्य होइन, जनावाज सर्वोपरि हुन्छ। धेरै कुरा गर्नु छैन मलाई, बुझ्नेहरूले बुझेका छन्। तथापि दुवै चिज, दुवै शासन व्यवस्थामा जो विगत भइसक्यो त्यसलाई जीवित बनाउन खोज्नु मूर्खता हो र वर्तमानको अवस्थालाई अगाडि लानु वैज्ञानिकता ठहर्छ। यसबीचमा म के भन्छु भने नि, यी राजावादीहरूले आन्दोलन गरेर एउटा काम त राम्रै गरेका छन्, किनभने यी भ्रष्ट शासकहरू जो भ्रष्टीकरणमा चुर्लुम्म डुबेका थिए नि, यिनीहरूको मनमा झस्का पसेको छ नि, अरे कोही त रहेछ नि बा हामीलाई विस्थापित गरेर पुनः त्यही शासन व्यवस्था सत्तामा आउने हो कि हो। कुनै पनि दुर्भाग्यको माझ सौभाग्य छिपेको हुन्छ। यो कुरालाई यदि हामीले सम्यक विश्लेषण गहिरो तरिकाले संश्लेषण गरियो भने नि यसबाट लोकतन्त्र अरू बलियो भइरहेको म देख्दछु। यसर्थ शासकहरूले यदि लोकतन्त्रलाई सुदृढ गर्दै लाने हो भने नि बिस्तारै बिस्तारै पुनः यो अघिल्लो भ्रष्ट लम्पट अधिनायकवादी प्रमुख अमानवीय शासन र त्यसका हिमायतीहरू फेरि निष्क्रिय हुनेछन्। त्यसको लागि लोकतान्त्रिक शासन व्यवस्थाका शासकहरूले आफ्नो भ्रष्टीकरण, आफ्नो सुप्रिम अस्तित्वको भ्रमलाई नष्ट गरे भने यो चिजबाट लोकतन्त्र अरू समृद्धशाली हुन्छ, अरू प्रबल बन्छ र निरन्तर अगाडि बढ्छ कि जस्तो मलाई लाग्छ। हो, यहाँ जसले पनि आफ्नो विचार राख्न पाउँछ, सभ्य असभ्य, क्रूर शान्तिपूर्ण, तब न यसको सौन्दर्य हरपल सुन्दर रहन्छ। आजलाई यति भन्छु। प्रेम नाम।